शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 29 गते शुक्रबार जुन 12 तारिक, आज साताको अन्तिम कारोबार दिन पनि रहेको छ। आजको नेप्सेको summary plus weekly chart analysis लिएर म उपस्थित भएको छु। हजुरको कमेन्टलाई चाहिँ अब भोलि बिदा छँदैछ, भोलि र पर्सि होइन, यो बिचमा लिने कोसिस गर्नेछु। समग्रमा हेर्दा आजको बजार पनि अब फ्लक्चुएसन नै देखियो, ठुलो गिरावट, त्यसपछिको स्विङ, फेरि लगातार गिरावट हुँदै अन्तिममा चाहिँ एउटा त्यो बिबिसीले एउटा यस्तो धर्को बनाएर बजार बन्द भएको छ। बजारको सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भन्न मिल्छ, किनभने हिजो अस्ति जब ग्रिन मार्केट थियो, थोरै धेरै भए पनि भनौँ न सामान्य अङ्कको ग्रिन हुँदै गर्दाखेरि पनि टर्नओभर घटेको थियो, 4 अर्ब बिलोको 3 अर्ब प्लसको कारोबार भएको थियो भने आजको बजार हेर्दाखेरि मार्केट घट्दैछ तर भोल्युम बढेको छ अथवा टर्नओभर बढेको छ, 4 अर्ब 34 करोडको कारोबार देखिन्छ। यसबाट पनि हामी के स्पष्ट हुन सक्छौँ भने अहिलेको सिचुएसन भनेको मार्केट वेट एन्ड वाचकै अवस्थामा छ। मार्केटमा बेचिहालौँ भन्ने सिनारियो पनि छैन र किनिहालौँ भन्ने सिनारियो पनि छैन। होला अब दुई चारवटा कम्पनीहरू बढिरहेका छन्, त्यसमा अब कसैले इन्ट्री लिनु भएको छ भने त्यस्तो स्टकहरूबाट थोरै धेरै मार्जिन त आएको होला, प्रफिट भएको होला, तर समग्रमा हेर्दाखेरि अहिलेको सिचुएसन चाहिँ त्यति बजार चाहिँ फ्रुटफुल तरिकाले चाहिँ बजार बढेको छैन। बजारबाट चाहिँ अहिले कसैले पनि प्रफिट बुक गर्न पाएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि मार्केट एउटा बिचको एरियामा साइडवेज छ, 2800 भन्दा माथि जान सकिरहेको छैन, तलतिर चाहिँ 2700 भन्दा तल पनि जान सकिरहेको छैन, अथवा क्लोजिङ बेसिसमा हेर्ने हो भने 2720 भन्दा तल बजार गइरहेको छैन र इन्ट्राडेमै हेर्ने हो भने चाहिँ 2720 भन्दा पनि तल आइरहेको अवस्था छ। तर चाहिँ अब बजार यहीँबाट फर्किन्छ भन्न सक्ने आधार चाहिँ अहिले तत्कालको लागि देखिँदैन, किनभने अब झन् बजारमा अलिकति ब्याड न्युजहरू होइन, अब विभिन्न मुद्दामा चाहिँ अब मुद्दा परेको भनौँ न, औद्योगिक व्यवसायहरूका नाममा चाहिँ विभिन्न किसिमका मुद्दाहरू परेको अलिकति धेरैजनाको नाममा भन्ने न्युजहरू हिजो अस्तिदेखि आइरहेको छ। अब औद्योगिक व्यवसायीहरूको मुद्दामा जाने र अब उनीहरूको छानबिन प्रक्रिया अगाडि बढेसँगै फेरि साना लगानीकर्ता अलिकति प्यानिक भइहाल्छन्। त्यो कारणले गर्दाखेरि पनि अब यहाँनिर बिग मनी स्मार्ट मनीको इन्ट्री देखिँदैन। तत्कालको लागि चाहिँ बजार अझै पनि केही समय साइडवेज रहन्छ अथवा सेन्टिमेन्ट नेगेटिभ छ भन्ने कुरा चाहिँ हामी आजको बजारबाट पनि स्पष्ट रूपमा बुझ्न सक्छौँ। समग्रमा हेर्दा बजार आज 4 अङ्क अर्थात् 0.14% घटेर 2724.03 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 34 करोडको कारोबार देखिन्छ। 91वटा कम्पनीको मूल्य बढ्यो, 167वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनी अनचेन्ज रहे। अनचेन्ज कम्पनीको सङ्ख्या बढ्दैछ, त्यसले गर्दाखेरि पनि बजारमा इन्डिसिजन लगानीकर्ताहरू पनि बढ्दैछन् भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। आजको टप गेनरमा पर्ने कम्पनीहरू आज यो अपोलो हाइड्रो पावर परेको छ अनि सोपान, त्यसै गरी दुईवटा चाहिँ पोजिटिभ सर्किट लाग्यो होइन नयाँ कम्पनी। त्यसपछि चाहिँ जिआरडिबिएल आज 13% भन्दा बढीले बढेछ। त्यसै गरी एचडिएचपिसी 4%को वृद्धि छ। आइएचएल, रावा, युएनएलबी, युआइएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्, तर बढाइमा स्ट्रेन्थ चाहिँ छैन है, जम्मा 2-4%को मात्रै म्याक्सिमम देखिन्छ। अरू त नयाँ कम्पनी हो। जिआरडिबिएल अपरेटरको स्टक हो, यो आज बढ्छ भोलि घट्छ, बढेको मूल्यमा बेच्न गाह्रै छ। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने केएचपिएलमा चाहिँ हिजोदेखि के आजदेखि सप्लाई आयो, हिजोदेखि सप्लाई आयो होला, आज 10% भन्दा बढीले घटेको छ। एससिपिडिबिएल घटेको छ 4% भन्दा बढीले। हिजो अन्तिममा सर्किट लागेको थियो कि कतिले बढेको थियो, आज चाहिँ घटाइहालेको अवस्था छ है। अनि झापा घटेको छ, जिसिआइएल, बुङ्गल, तर घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ त होइन, जस्तो तरिकाले बढेको छ त्यसै गरी 2-4% म्याक्सिमम् 4%को गिरावट, त्यो पनि अघिल्लो दिन अस्वाभाविक बढाइएको कम्पनीमा गिरावट आएको हो। अब यो नयाँ कम्पनीमा प्रफिट बुक भएको हो होइन। घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, तर बढाइमा पनि स्ट्रेन्थ छैन, तर घटाइमा सबै सेक्टरहरूबाट थोरै थोरै घट्दाखेरि पनि अलिकति ठुलो गिरावट जस्तो देखिएको हो। तर हामी प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ होइन जस्तो लाग्छ है मलाई यो बेला। आजको टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। सिएफसिएल परेछ, सिटी, एकेजेसिएल, एचडिएचपिसी र रिलायन्स स्पिनिङ मिल परेको छ भने टप भोल्युममा एचडिएचपिसीको कारोबार भएछ आज, यहाँनिर चाहिँ टप भोल्युममा कारोबार गर्नेमा पर्यो। सिटी दोस्रोमा, एकेजेसिएल तेस्रोमा, सिएफसिएल चौथोमा परेछ होइन। अब हाइड्रोको दुईवटा, होटल एउटा अनि गएर फाइनेन्स एउटा परेछ। जस एचडिएचपिसीमा आज राम्रो भोल्युम आएको छ। सिटीमा चाहिँ मैले प्रफिट बुक गर्न सक्नुहुन्छ अब भोलिको स्विङमा भनेर हिजो पनि भनेको थिएँ होइन। अब कतिले प्रफिट बुक गर्नुभयो होला, आज अलिकति माथि पुगेको थियो, लगभग झन्डै 460 आसपास पुगेको थियो, पछिल्लो समय घटेको छ, केही प्रफिट बुक भएको छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने चाहिँ आज नन लाइफ, अदर र ट्रेडिङ इन्डेक्स ग्रिन भएछ भने अब अरू म्युचुअल फन्ड चाहिँ एउटा ग्रिन, अरू चाहिँ सामान्य प्रतिशतले घटेको छ। सेक्टर वाइज हेर्दा धेरै देखिए तापनि स्ट्रेन्थ चाहिँ घटाइमा पनि त्यस्तो छैन, बढाइमा पनि स्ट्रेन्थ छैन। मार्केट चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ यति बेला भन्ने चाहिँ देखिन्छ। फ्लोर सिटलाई सर हेर्ने हो भने 70-30को अवस्था छ, 58को बाई छ, 42-77को बाई छ भने अन्य 7वटा ब्रोकरबाट चाहिँ सेलिङको अवस्था छ। यहाँबाट हेर्दाखेरि पनि सेलरहरू केही एक्टिभ छन् भन्ने कुरा लगभग लगभग देख्न सक्छौँ। अब हामी चार्टमा जाउँ। चार्टमा जाने हो भने अब क्यान्डलबाट हेर्ने हो भने त बेरिस क्यान्डल नै छ। हिजोको क्यान्डलको लो जति थियो आज पनि त्यही एरियामा बन्द भएको छ लोमा है। हिजोको क्यान्डलको लो जुन स्याडोको भाग थियो त्यही एरियामा बन्द भएको छ, तर आज त्योभन्दा पनि लोसम्म आएर थोरै फर्किने कोसिस चाहिँ गर्यो। अब यहाँनिर घट्दै गर्दाखेरि यहाँ भल्युम बढ्दो क्रममा छ। यो चाहिँ यता तल आउनु, यता चाहिँ यता डिक्रिज हुनु, यता चाहिँ इन्क्रिज हुनु, यो चाहिँ पोजिटिभ कुरा होइन। तर यो 4 अर्बको भल्युम, 3 अर्बको भल्युमले चाहिँ हामी त्यति धेरै प्यानिक हुनु चाहिँ पर्दैन। जब जब 5 अर्बभन्दा माथिको भल्युम सस्टेन हुँदै जान्छ त्यसपछि मात्रै हामी बजारमा चाहिँ केही आशा गर्न सक्छौँ अथवा केही प्यानिक बन्न सक्छौँ। घटिहाल्यो भने पनि त्योभन्दा ठुलो भल्युममा घट्यो भने हामी चाहिँ डराउनु पर्ने हो। तर मलाई लाग्छ जति ठुलो भल्युममा घट्छ त्यति बाइङ अपर्च्युनिटी र जति ठुलो भल्युममा बढ्छ त्यो पनि बाइङ अपर्च्युनिटी है। अब अहिलेको मार्केटको सिचुएसन हेर्दाखेरि चाहिँ मलाई त्यसो लाग्छ। अब क्यान्डलबाट हेर्दाखेरि चाहिँ नेगेटिभ सेन्टिमेन्टवाला क्यान्डल देखिन्छ होइन। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले सेल सिग्नल नै कन्फर्म गरिसकेको अवस्था छ। हरेक दिनको हिस्टोग्राम लामो बन्दै रेड बनिरहेको छ। अब यो त सेल कन्फर्म नै हो। आरएसआई हेर्दा नेगेटिभ सेन्टिमेन्ट 41को लेभलमा छ। एडीमा ठुलो कारोबार छैन, सानोतिनो बाइङ सेलिङ भइरहेको छ र मनी फ्लो इन्डेक्सले पनि केही नेगेटिभ सिनारियो देखाइरहेको छ। यो बेला चाहिँ बाई नगरौँ है भन्ने सेन्टिमेन्ट चाहिँ धेरैवटा इन्डिकेटर अथवा सेन्टिमेन्ट अथवा मार्केटकै सिनारियो हेर्ने हो भने पनि त्यो कुरा चाहिँ हामी देखिरहेका छौँ। अब मेन धेरै अपडेट गर्नुपर्ने केही छैन, हिजो अस्ति जे थियो आजको सिनारियो पनि त्यही छ। मेन चाहिँ हामी बाईको लागि हेर्नुपर्ने एरिया भनेको 2800 यो एरिया होइन। कन्फर्मेसन कुर्नेहरूले चाहिँ 2800को एरियामा र तलतिर वेट गर्नेहरूको लागि चाहिँ 2680देखि चाहिँ यो एरियादेखि लिएर 2720सम्मको एरिया अथवा यसरी यो लाइन ड्र गर्दा पनि हुन्छ। 2680देखि 2700सम्मको एरिया हामी चाहिँ त्योभन्दा मार्केट चाहिँ तल जाँदैन भन्नेमा चाहिँ आशावादी छौँ। अहिलेसम्मको सिनारियो हेर्ने हो भने यो एरिया चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनकै एरिया हो। त्यही भएर मार्केटले पटक पटक 2720लाई टेस्ट गरिरहेको छ। आजसँग अब आज पनि यसलाई टेस्ट गरिरहेको छ, योभन्दा तल क्लोज दिइरहेको अवस्था छैन। एक दिनको अलिकति प्यानिकनेसले 2700सम्म नै आइपुग्यो र 2680देखि यो 2700को एरिया चाहिँ स्ट्रङ सपोर्टको एरिया हो होइन। अब यो 2680 भन्दा पनि बिलो अथवा 10-20 अङ्क तलमाथि भएर मार्केट फर्किन्छ भने त त्यो बेला हामी त्यस्तो धेरै प्यानिक हुनुपर्ने छैन, त्यो बेला चाहिँ मजाले किन्दा हुन्छ होइन, किन्ने जोन नै हो। तर चाहिँ कहिले मार्केटले अपट्रेन्ड लिन्छ भन्ने कुरा चाहिँ अहिले तत्कालको लागि अननोन नै देखिन्छ, अनुमान गर्न नसक्ने अवस्था नै देखिन्छ। किनभने लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ छैन होइन, बजारमा भल्युम बढेको छैन, पैसा भित्रिएको छैन, नयाँ लगानी आएको छैन होइन। अब यति नै लगानीले, यति नै 4 अर्ब 5 अर्बको कारोबारले चाहिँ बजार बढ्नको लागि अब भनौँ न पर्याप्त रकम पुग्दैन, लिक्विडिटी पुग्दैन। त्यो लिक्विडिटी फुलफिल गर्नको लागि पनि बजारमा चाहिँ नयाँ पैसा भित्रिनुपर्छ होइन, स्मार्ट मनी अथवा बिग इन्भेस्टरहरूको इन्ट्री चाहिन्छ। त्यसको लागि कि मार्केट अलिकति अङ्कले प्यानिक बनाएर रिटेलरले बेच्ने सिचुएसन आउँछ कि चाहिँ अब यही एरियाबाट फर्केर अलिकति भल्युम सहितको एउटा उत्साहजनक वृद्धि हुन्छ भनौँ न। त्यस्तो भयो भने अथवा उत्साहजनक वृद्धि नभए पनि बिस्तारै यो क्यान्डल ग्रिन हुँदै केही अकुमुलेसन हुँदै बिस्तारै माथितिर लागेर 2800 भन्दा माथि बस्यो भने चाहिँ हामी अब क्यापिटल लगानी गर्नको लागि चाहिँ अलिकति कन्फर्म हुन्छौँ अथवा केही सेफ मान्न सकिन्छ, यो अहिलेभन्दा सेफ मान्न सकिन्छ। होइन भने चाहिँ अलिकति लामो समय नै बजारले यही एरियामा कन्सोलिडेसन हुँदै यो फेजमै बस्छ कि जस्तो चाहिँ सिनारियो देखिएको छ। सुपर ट्रेन्डबाट हेर्ने हो भने त 10/2 यो पनि 2807को लेभलमा छ। बाई कन्फर्मको लागि अथवा मेन कन्फर्मेसन कुर्नेको लागि 2807को एरिया देखिन्छ सुपर ट्रेन्डबाट। अनि गएर अथवा अब यसैलाई 10/2मै हेर्ने हो भने पनि यो 3मा हेरिरहेको छु मैले, 10/2मा हेर्ने हो भने यसको लागि 2779 छ, 2780 कम्तीमा पनि यसले ब्रेकआउट दिनु पऱ्यो, त्यसपछि मात्रै हामी बाई कन्फर्म प्राप्त गर्न सक्छौँ। अनि गएर अब पिभोटबाट हेर्ने हो भने अहिले पिभोटभन्दा तल अनि गएर सपोर्ट वानभन्दा माथि बजार बसिरहेको छ। पिभोट भनेको 2756 अथवा 2760को एरिया र यता सपोर्ट वान भनेको 2710को एरिया, यो बिचमा चाहिँ पाँचवटा क्यान्डल क्लोज भइसकेको अवस्था छ। यो एरियालाई यदि सपोर्ट ब्रेकडाउन दिएर तल आयो भने अब यो अलिकति तलसम्मको हामी वेट गर्न सक्छौँ 2670-80को एरिया। होइन, यसले चाहिँ पिभोटलाई ब्रेकआउट दियो 2760 माथि बजार बस्छ भने पनि हामी केही पार्सियल्ली इन्ट्री गर्न सक्छौँ अथवा बाई स्टार्ट गर्न सक्छौँ। त्यो सिचुएसनमा चाहिँ बजार देखिन्छ अहिले हेर्दा। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डभन्दा तल छ, लोवर ब्यान्डभन्दा माथि छ। यो दुवैलाई टच गर्न सकिरहेको छैन, स्ट्रङ साइडवेज ट्रेन्डमा छ भन्न चाहिँ सकिन्छ। अब यो बेला चाहिँ हामीले कुनै पनि तरिकाबाट कुनै पनि एङ्गलबाट बजार चाहिँ बढिहाल्छ भन्न सक्ने आधार चाहिँ देखिएको छैन। भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा कम परेको थियो दुई दिन, आजको भोल्युम हेर्दा एभरेज भोल्युम नै देख्न सकिन्छ। र समग्रमा हेर्ने हो भने बजारको सिचुएसन चाहिँ अलिकति अब पर्खर हेरेकै अवस्थामा देखिन्छ। यसलाई चाहिँ हामीले धेरै अपडेट गर्नुपर्ने, धेरै एनालाइसिस गर्नुपर्ने केही पनि देखिँदैन। अब एउटा ट्रेन्ड लाइन यही नै हो होइन। अब यो एरियाबाट हेर्ने हो भने पनि यो ट्रेन्ड लाइनभन्दा तल आइसकेको अवस्था छ मार्केट, अलिकति सिचुएसन बिग्रिएकै हो, नेगेटिभ भएकै हो होइन। यो हिजो आजको घटाइ चाहिँ बजारमा नभइदिएको भए राम्रो हुन्थ्यो, तर यो घटाइ भनेको मलाई लाग्छ औद्योगिक व्यवसायीहरूको बिचमा चाहिँ उहाँहरूको नाममा चाहिँ मुद्दा पर्यो भने सँगै चाहिँ अलिकति फेरि पनि केही प्यानिकनेस चाहिँ बजारमा देखिन्छ। तर यो प्यानिकनेस भनेको डराउनु पर्ने प्यानिकनेस होइन, बिस्तारै अब बाईको लागि चाहिँ हामीले अपर्च्युनिटी देख्ने एरिया चाहिँ हो, तर कन्फर्मेसन वेट गरौँ, आधार गरेर बाई नगरौँ, आफ्नो क्यापिटल चाहिँ सुरक्षित गर्नेतिर हामीले चाहिँ सोच्दा हुन्छ। अब यसरी ट्रेन्ड लाइनबाट हेर्ने हो भने पनि बजारले चाहिँ अब अलिकति अब यो दुईवटा बिन्दु यो हाई र यहाँ माथिको जोड्ने हो भने पनि बजारको सेन्टिमेन्ट भनेको यही 2670सम्मकै देखिन्छ। यसरी हेर्ने हो भने पनि बजारको करेक्सन चाहिँ 2670सम्म आउन सक्छ भन्ने चाहिँ यहाँनिर देखिन्छ। यो ट्रेन्ड लाइन नै छुन आयो भने पनि यो एरियासम्म आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामी 2670-80को आसपाससम्म चाहिँ त्यति नडराउँ। त्यसपछिको सिचुएसन चाहिँ अब मार्केटको सेन्टिमेन्ट अनि गएर विभिन्न पोलिसीहरू अनि गएर आगामी दिनमा अब ठुला लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो रहन्छ त्यो आधारमा चाहिँ हामीले फर्दर एनालाइसिस गर्न सक्छौँ। अब आज ट्रेडिङ इन्डेक्स अन्तिममा बढाइयो होइन, बिबिसी बढाएर नै मार्केट अलिकति माथि थोरै अङ्कको वृद्धि देखिन्छ। नन लाइफ सेक्टरमा भोल्युम त छैन, तर बिस्तारै यसमा करेक्सन आयो, अब फेरि फर्किने तयारीमा छ। नन लाइफमा चाहिँ एक दुईवटा स्टकहरू लिँदा हुन्छ। अब सस्तो मध्येबाट युआइएल फेरि रिस्क लिन सकिन्छ। अब अलिकति मिड रेन्जवाला हेर्ने हो भने मलाई लाग्छ सलिको अनि पिआरआइएन, एचइआई यिनै कम्पनीहरूलाई हेर्दा हुन्छ। अदर सेक्टरमा बाई कन्फर्म छैन अहिलेसम्म। अब एनटिसी एनआरआइसी आज ग्रिन भएछ होइन, अब तर चाहिँ अहिले तत्कालको लागि यसमा पनि कन्फर्म छैन। इन्भेस्टमेन्टको पनि वेट एन्ड वाचको अवस्थामा छ। लिने हो भने एचआइडिसिएल, एचआइडिसिएल पी चाहिँ अलिकति लङ टर्मको लागि लिँदा हुन्छ, नत्र भने वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। ब्याङ्किङ सेक्टरमा भोल्युम छैन अहिले, वेट एन्ड वाचकै अवस्थामा छ। डेभलपमेन्ट ब्याङ्कको पनि सिनारी हेर्ने हो भने सेल सिग्नल देख्न सकिन्छ। लाइफ इन्सुरेन्समा पनि एकदमै वेट एन्ड वाच छ, करेक्सन भइरहेको छ अहिलेसम्म पनि, तर यसमा चाहिँ रिस्क लिनेहरूले चाहिँ एएलआइसिएल अनि गएर सिएलआई, आइएलआई यिनी सस्तो सस्तो मध्येका हुन्। यिनी जुन जुन ग्रिन छन् तिनी मध्येको फोकस गर्दा हुन्छ। मलाई लाग्छ एएलआइसिएल अझ बेटर छ जस्तो लाग्छ, अकुमुलेसनमा छ जस्तो लागिरहेछ। हाइड्रोमा पनि अहिले चाहिँ प्रोफिट बुक भइरहेको अवस्था छ, अझ पनि बाई कन्फर्म छैन। एउटा क्यान्डल चाहिँ स्ट्रङ ग्रिन बनेपछि मात्रै बाईको लागि हेर्दा हुन्छ। तर अलिकति लो क्यापहरू अथवा कुनै कुनै स्टकहरू चाहिँ आज चल्न खोजेको चाहिँ देखिन्छ, तर अझै कन्फर्म चाहिँ भएको देखिँदैन। फाइनेन्स हेर्ने हो भने प्रोफिट बुक हुँदै अब अलिकति ग्रिन देखाउँदै प्रोफिट बुक हुँदै भइरहेको छ। मैले यो ग्रिन क्यान्डलबाटै भनेको थिएँ, यो चाहिँ ग्रिन देखाउने तर प्रोफिट बुक गर्ने यो चाहिँ अपरेटरको प्लान हो भनेर भनिरहेको थिएँ मैले। लगातार घटिरहेको छ, अझै पनि प्रोफिट छ भने बुक गर्दा हुन्छ। माइक्रो फाइनेन्समा अब सिनारियो नेगेटिभ नै छ, तर चाहिँ अब एक दुईवटा स्टक लिँदा हुन्छ है भन्ने अर्थ भनेको मैले चाहिँ किन भन्दा कुनै बेला बढ्यो भने चाहिँ अलिकति ठुलो अङ्कले बढ्ने भावनाले मैले त्यो भनिरहेको हो। अब स्टक वाइज हेरेर लिने हो भने चाहिँ त्यति धेरै नेगेटिभ छैन, तर समग्रमा इन्डेक्स वाइज हेर्ने हो भने चाहिँ नेगेटिभ देखिन्छ। होटल सेक्टरलाई हेर्ने हो भने आज चाहिँ प्रोफिट बुक भयो, सिटीमा पनि राम्रै प्रोफिट बुक भएको छ है। आज चाहिँ सुटिङ स्टार क्यान्डल बनेको छ, यो भोलि अथवा नेक्स्ट क्यान्डल रेड बन्यो भने अब मजाले भोल्युम सहितको करेक्सन छ यहाँनिर चाहिँ अब अलि तल आउँछ जस्तो लाग्छ मलाई, लगभग 400 आसपास आउन सक्छ।
म्यानुफ्याक्चरमा हेर्ने हो भने पनि अहिले चाहिँ सेल सिग्नल नै भ्यालिड छ अहिलेसम्म चाहिँ। सेक्टर वाइज पनि लगभग लगभग अब त्यति सेन्टिमेन्ट पोजिटिभ देखिएन। अब चाहिँ हामीले अलिकति विकली टाइम फ्रेममा नेप्सेलाई पनि थोरै निहालौँ। विकली टाइम फ्रेममा हेर्ने हो भने अब यो इन्भर्टेड ह्यामर टाइपको भनौँ लगभग लगभग है। अघिल्लो हप्ता चाहिँ रेड बनेको थियो, बेरिस क्यान्डल बनेको थियो। आज चाहिँ अब अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। अब यो पनि इन्भ्यालिड नै भयो अथवा भ्यालिड हुनको लागि नेक्स्ट विकको क्यान्डल हेर्नुपर्छ, ग्रिन हुनु पर्यो अथवा स्ट्रङ हुनु पर्यो योभन्दा माथि होइन। तर चाहिँ अब अहिलेको सिनारी हेर्ने भने गत हप्ताभन्दा यो हप्ता भोल्युम कमाएको छ, इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। अब नेक्स्ट विक के हुन्छ हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ र मलाई लाग्छ समग्रमा हेर्दाखेरि चाहिँ यो हप्ता चाहिँ बजारले अलिकति माथि बढ्न खोजेको चाहिँ थियो, तर अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाएको देख्न सकिन्छ। एमएसिडीले गत हप्तादेखि नै सेल सिग्नल भ्यालिड गरिसकेको अवस्था छ। अहिलेको हिस्टोग्राम त निकै लामो देखिन्छ, त्यो कारणले गर्दा यो हप्ता चाहिँ स्ट्रङ सेलिङ मोमेन्ट देखियो। आरएसआई हेर्ने हो भने 68 को लेभलमा छ, हुन त आरएसआई लगभग लगभग 90 को लेभलमा आएर करेक्सन आएको रहेछ। अब यो चाहिँ हुन लामो समयदेखि नै हो भनौँ न। अब अहिले चाहिँ 68 को लेभलमा छ। अब 60 भन्दा बिलो नलागेसम्म चाहिँ हामी वेट गर्न सक्छौँ। एडीमा हेर्ने हो भने विकलीमा अकुमुलेसन नै छ, थोरै डिस्ट्रिब्युसन आयो तर यसरी अकुमुलेसन भएको पुरै डिस्ट्रिब्युसन भएको छैन यो हप्ता चाहिँ। र मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि 60 भन्दा माथि नै छ, तर सेन्टिमेन्ट नेगेटिभ छ, लोवर हाई लोवर लो बनाइरहेको अवस्था छ। अझै पनि आगामी हप्ता पनि के हुन्छ भनेर शङ्का गर्ने ठाउँ चाहिँ अझै पनि देखिन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बुलिङ्गर ब्यान्डको अब अप्पर ब्यान्डबाट भित्र आउँदै मिडल ब्यान्डतिर आइरहेको छ। अब सरी, मैले म्यानुफ्याक्चर पो हेरिरहेको छु होइन, सरी है, म यता नेप्सेतिर गएँ है। नेप्सेलाई हेर्ने हो भने विकली टाइम फ्रेममा हेर्दाखेरि अघिल्लो हप्ताको चाहिँ बियरिस क्यान्डल र यो हप्ता पनि बियरिस क्यान्डल नै देख्न सकिन्छ। यो हप्ताको भोल्युम कम छ गत हप्ताभन्दा, तर क्यान्डल हेर्ने हो भने उस्तै उस्तै टाइपको देखिन्छ, बियरिस टाइपकै क्यान्डल छ, स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट छ भन्न मिल्छ। एभरेज भोल्युमभन्दा निकै पहिलादेखि नै कम भोल्युम परिरहेको अवस्था छ। इन्डिकेटर वाइज हेर्ने हो भने नेप्सेमा विकली टाइम फ्रेममा लामो समयदेखि नै बियरिस सेन्टिमेन्ट देखिन्छ। दुई हप्ता अगाडि चाहिँ अलिकति हिस्टोग्राम मधुरो भएको थियो, बुलिस सेन्टिमेन्टमा जान्छ कि भन्दा भन्दै फेरि यो दुई हप्ता नेगेटिभ सेन्टिमेन्ट जारी छ। आरएसआई हेर्ने हो भने 48 को लेभलमा छ। यति बेला चाहिँ नेगेटिभ सेन्टिमेन्ट यसले पनि लोवर हाई लोवर लो बनाउँदै तल आइरहेको अवस्था छ। त्यो कारणले गर्दा नेगेटिभ सेन्टिमेन्ट नै भ्यालिड छ भन्ने देखिन्छ। एडीमा अलिकति अकुमुलेसन थियो, अलिकति डिस्ट्रिब्युसन नर्मल, अब यसरी अकुमुलेसन भएको सबै डिस्ट्रिब्युसन भएको छैन, तर अब मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि 50 आसपासबाट नै बजार फर्किएको छ अथवा नेगेटिभ सेन्टिमेन्टमा छ भन्ने कुरा चाहिँ लगभग लगभग विकली टाइम फ्रेममा नेप्सेले देखाइरहेको छ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यो हप्ताको चाहिँ अघिल्लै हप्ताको क्यान्डलले चाहिँ मिडल ब्यान्डभन्दा तल क्लोज दिएको थियो। यो हप्ता त झन् स्ट्रङ बेरिस देखियो, अलिकति तलसम्मको आशा गर्न सक्छौँ। अब यो भनेको लेभल लगभग लगभग 2670 नै हो यो क्यान्डलको लो। यहाँनिर हेर्ने हो भने यो आसपास चाहिँ बजारले रिटेस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि देखियो। यसरी हेर्ने हो भने पनि अब यो ट्रेन्ड लाइनभन्दा माथि रहेसम्म चाहिँ बजारले के गर्छ भन्ने एउटा आशा, झिनो आशा चाहिँ राख्न सकियो होइन। तर विकली टाइम फ्रेममा पनि यसरी हेर्दाखेरि त यो ट्रेन्ड लाइनभन्दा पनि तल क्लोज दिइसकेको अवस्था छ। सेन्टिमेन्ट अलिकति नेगेटिभ नै छ, अझ पनि करेक्सन भ्यालिड नै छ भन्ने देखायो है। अनि गएर बुलिङ्गर ब्यान्ड हेरिसक्यो। सुपर ट्रेन्डबाट हेर्ने हो भने अब एकदमै माथि नै छ यसको चाहिँ बाई सिग्नल कन्फर्म हुने एरिया। पिभोटबाट हेर्ने हो भने ठ्याक्कै पिभोटलाई चाहिँ यसले यो हप्ता अब रेस्पेक्ट गरेको छ। पहिला पनि धेरै पटक पिभोटभन्दा तल त आयो होइन, आएर पनि अब फर्किएको केस छ। 2670सम्म चाहिँ हामी फेरि पनि यो पहिलाको जोन यो क्यान्डलको लोसम्म आउन सक्छ कि भनेर आशा गर्न सक्छौँ। अहिलेको एरिया भनेको ठ्याक्कै पिभोटलाई रेस्पेक्ट गरिरहेको छ। सपोर्ट वान भनेको धेरै तल छ, यो एरियासम्म चाहिँ हामी लङ टाइम फ्रेममा सोच्दैनौँ। त्यो कारणले गर्दाखेरि यही एरिया आसपासबाट थोरै 20-40 अङ्क तलमाथि हुँदै बजारले चाहिँ अपट्रेन्ड लिनुपर्छ भन्ने चाहिँ मान्यता हो। हेरौँ अब आगामी दिनमा चाहिँ बजारले के गर्छ होइन। विकली टाइम फ्रेममा अब नन लाइफलाई हेर्ने हो भने पिभोटभन्दा तलै छ। यो हप्ता नेगेटिभ सेन्टिमेन्ट बन्यो, अब त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ छैन होइन क्यान्डल वाइज। तर यतातिर चाहिँ लङ टाइम फ्रेममा एमएसिडीले चाहिँ दुई हप्तादेखि बाई सिग्नल कन्फर्म गरेको छ। त्यो कारणले गर्दा लङ टर्म अथवा मिड टर्मको लागि चाहिँ मलाई लाग्छ नन लाइफ बेटर नै छ है। इन्भेस्टमेन्ट गर्नेहरूले चाहिँ पोजिसनल ट्रेड पनि गर्न सक्नुहुन्छ अथवा इन्भेस्टमेन्टको लागि नन लाइफ बेटर छ। अदर सेक्टर हेर्ने हो भने अहिले भोल्युम छैन यति बेला हेर्दाखेरि। यसको चाहिँ सेन्टिमेन्ट अब नेगेटिभ नै छ अहिलेसम्म। एडीमा मजाले डिस्ट्रिब्युसन छ, अझै सकिएको छैन। अब एमएसिडीले पनि अलिकति हिस्टोग्राम मधुरो बनाएको छ, तर बाई सिग्नल कन्फर्म देखिँदैन होइन। अदर इन्डेक्स इन्भेस्टमेन्टलाई हेर्ने हो भने सेन्टिमेन्ट नेगेटिभ छ अहिले चाहिँ। अब सेल सिग्नल देखिन्छ इन्भेस्टमेन्टमा अझै पनि यो हप्ताको हेर्दाखेरि। ब्याङ्किङ इन्डेक्सको पनि नेगेटिभ सिनारियो छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको अवस्था के देखिन्छ अहिले? सेन्टिमेन्ट नेगेटिभ नै छ। अब सपोर्ट पिभोट लाइनबाट यसले चाहिँ अब उठ्ने कोसिस चाहिँ गरेको छ होइन। पिभोट लाइन नै जस्तो नेप्से थियो त्यस्तै गरी चाहिँ यो यहाँनिर बसिरहेको छ, यसै गरी सेम सेन्टिमेन्ट देखिन्छ, तर चाहिँ अझै पनि कन्फर्म छैन है। अब लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने पनि अब यो पनि लङ टर्मको लागि लाइफ इन्सुरेन्स ठिकै छ है, जस्तो नन लाइफ भए जस्तै यो पनि छ, तर नन लाइफले कन्फर्म गरेको छ भने लाइफले अझै कन्फर्म गरेको छैन, केही समय वेट गर्दा पनि हुन्छ। हाइड्रोलाई हेर्ने हो भने चाहिँ हाइड्रोको सेन्टिमेन्ट नेगेटिभ छ। अब यो पिभोटसम्म आउन सक्छ कि अथवा केही करेक्सन हुन सक्ने सम्भावना देखिन्छ। स्ट्रङ सेल सिग्नल देखिन्छ। एमएसिडीले अहिले यति बेला हेर्दाखेरि 2 हप्ता नै एकदम स्ट्रङ रेड सिग्नल दिएको चाहिँ देख्न सकिन्छ, तर एडीमा चाहिँ मजाले अकुमुलेसन चाहिँ छ है यता हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने। अनि गएर फाइनेन्स सेक्टर हेरौँ। सरी है, यहाँनिर अलिकति चलेन। फाइनेन्सलाई हेर्ने हो भने पनि अब यो हप्ता चाहिँ सेन्टिमेन्ट नेगेटिभ रह्यो, ठ्याक्कै पिभोटमा गएर यसले रेजिस्टेन्स लिएर घटेको छ। भोल्युम पनि अब अघिल्लो हप्ता र यो हप्ता बराबर देखिन्छ, जति बढेको थियो त्यति नै घट्ने जस्तो देखिएको छ भोल्युम हेर्दाखेरि। यतातिर लगभग लगभग बाई सिग्नल कन्फर्म भएको त छैन, तर चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ सेलिङ पनि छ भन्ने चाहिँ देखाइरहेको छ। अन्य इन्डिकेटर हेर्ने भने मनी फ्लो इन्डेक्स मात्रै पोजिटिभ छ, तर यहाँनिर अकुमुलेसन चाहिँ खासै छैन है। अब फाइनेन्समा पनि एकदम स्ट्रङ बाई सिग्नल कन्फर्म भएको चाहिँ होइन। अब नेक्स्ट विकलाई हेर्न पर्ने हुन्छ, एकचोटि प्रफिट बुक गर्दा हुन्छ। माइक्रो फाइनेन्सको सिनारियो नेगेटिभ छ अहिले चाहिँ, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ, एकदम बियरिस क्यान्डल बनाउँदै तल तल झरिरहेको अवस्था छ। अन्य इन्डिकेटर पनि नेगेटिभ देखिन्छ। होटल सेक्टरलाई हेर्ने हो भने वेट एन्ड वाचको अवस्थामा छ, तर एमएसिडीले चाहिँ सेल सिग्नल कन्फर्म गरिरहेछ अहिलेसम्म, यसमा पनि त्यस्तो सिनारियो छैन। र म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि सेन्टिमेन्ट नेगेटिभ छ। तत्कालको लागि चाहिँ अब नेप्से प्लस सेक्टर वाइज हेर्दाखेरि पनि तत्कालको लागि लङ टर्म बेसिसमा चाहिँ हेरिहालौँ न भन्ने सिनारियो चाहिँ खासै देखिएन। एउटा सेक्टर भनेको मलाई लाग्छ नन लाइफले मात्रै एउटा बाई सिग्नल कन्फर्म गरेको छ। मिड टर्म लङ टर्मको लागि पोजिसनल ट्रेडको लागि चाहिँ यो नन लाइफ केही बेटर छ, त्योभन्दा अरू सेक्टरहरूमा चाहिँ त्यस्तो स्ट्रङ सेन्टिमेन्ट बनेको छैन। त्यसको लागि चाहिँ हामी नेक्स्ट विक नै वेट गर्नुपर्ने हुन्छ। समग्रमा चाहिँ अब मार्केट एकदमै इन्डिसिसन छ, यो कुरा हामी सबैले बुझिरहेका छौँ र हामी सबैले अनुभव पनि गरिरहेका छौँ। अहिले हतार नगरौँ, आफूसँग भएको क्यापिटल सेफ भयो भने हामी जुनसुकै बेला पनि इन्ट्री गर्न सक्छौँ, त्यसले चाहिँ थोरै धेरै कमाउन सक्छौँ। तर हामी चाहिँ हतारिएर इन्ट्री गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई प्रफिटभन्दा पनि लस धेरै बनाउन सक्छ अथवा प्यानिक धेरै बन्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब नन लाइफमा चाहिँ एउटा दुईवटा स्टकहरू हेर्न सक्नुहुन्छ। मैले भनिहालेँ युआइएल अलिकति घट्छ भने सकेसम्म स्विङ लोमा चाहिँ एकचोटि रिस्क लिन सकिन्छ फेरि पनि भन्ने देखिरहेको छु। अनि त्यो बाहेक चाहिँ अलिकति मिड टर्मसम्मको लागि मलाई सलीको पनि बेटर लागेको छ है। अब नन लाइफलाई चाहिँ हेर्न सक्नुहुन्छ, सलीको अलि तल आउँदाखेरि यो लिने रेन्ज भनेको फेरि अलि तलतिर 610 आसपासतिर देखिन्छ, 610देखि म्याक्सिमम् हाल्नुभयो भने 620, त्योभन्दा माथि चाहिँ हाल्नु पर्दैन। एनएलजी पनि ठिकै छ, छन चाहिँ अकुमुलेसनमै छ, तर अलिकति हाई रेन्जमा पुगेको छ होइन। एनएलजीमा अब पनि रिस्क लिन सकिन्छ है। अहिले सलीको भन्दा एनएलजी बेटर रहेछ। अनि गएर एनआइसिएल को पनि भोल्युम त खासै छैन, तर यो रेन्जमा एनआइसिएलको पनि सेन्टिमेन्ट त पोजिटिभ नै हो, अकुमुलेसन नै देखिन्छ यसमा। तर मिड टर्म लङ टर्मसम्म राख्ने गरी चाहिँ अलि लङ टर्मको लागि सलीको बेटर छ बिजनेसको आधारमा। र टेक्निकल्ली हेर्ने हो भने एनआइसिएल र एनएलजीमा चाहिँ कुनै एउटा बेटर देखियो, त्यो बाहेक चाहिँ अरू अलिकति केही टाइमको लागि चाहिँ युआइएलमा पुनः रिस्क लिन सकिन्छ कि भन्ने चाहिँ लागिरहेछ मलाई। पिआरआइएनले पनि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ, फन्डामेन्टल राम्रो छ र प्राइसको हिसाबले अलिकति माथिल्लो रेन्जको लिन्छु भन्नुभयो भने ठिकै छ। एसआइसिएलको सेन्टिमेन्ट नेगेटिभ छ, आइजिआईको पनि भोल्युम छैन खासै, भनेपछि अलिकति महँगो मध्येबाट चाहिँ पिआरआइएन बेटरै देखियो होइन। अनि गएर एचइआईमा सेलिङ छ। पिआरआइएन केही बेटर देखियो, अनि गएर एनएलजी र एनआइसिएलमा सेन्टिमेन्ट केही पोजिटिभ देखियो, अनि गएर त्यसपछि युआइएल। अब यिनीमध्ये चाहिँ आफूसँग कुन छ अनि कुनमा आफ्नो फोकस हुन्छ त्यो अनुसार चाहिँ डिसिजन लिन सक्नुहुन्छ। समग्रमा नेप्सेको एनालाइसिस मेरो आफ्नो तर्फबाट मैले प्रस्तुत गरिसकेँ। आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको कमेन्टलाई लिएर म नेक्स्ट डे, भोलि पर्सि बिदा छ, मैले चाहिँ भोलि चाहिँ भिडियो लिएर आउँछु अथवा पर्सि लिएर आउँछु। जस मार्केट खुल्नुभन्दा अगाडि चाहिँ हजुरहरूको कमेन्टको रिप्लाई मैले लिएर आउनेछु। आजलाई यति गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।